काठमाडौँको घरको इस्टिमेट बढी निस्कियो, अब के गर्ने? कुनै राम्रो कम्पनीबाट घर बनाउँदै हुनुहुन्छ भने पक्कै पनि डिटेल इस्टिमेट पाउनु भएको छ होला। अब इस्टिमेट धेरै आयो, घरमा धेरै पैसा खर्च हुने भयो, कम्पनीले डिस्काउन्ट दिँदा पनि तपाईँको इस्टिमेट बजेटभन्दा बाहिर आयो, अब के गर्ने त? यसमा बुझ्नुपर्ने कुरा भनेको कम्पनीको इस्टिमेटमा धेरै जस्तो गरी एस्थेटिक अपिललाई इन्हेन्स गर्न विभिन्न ठाउँमा फिनिसिङ मटेरियल हालेको हुन्छ, जुन घरमा स्ट्रक्चरल पोइन्ट अफ भ्यूमा खासै काम हुँदैन र यही फिनिसिङ मटेरियलमा कम्प्रोमाइज गरेपछि घर विदिन बजेट ल्याउन सकिन्छ। इक्जाम्पलको लागि प्यारापेट वाल अथवा छतमा भएको त्यो 3 फिटको वालमा हालेको ग्रानाइट तपाईँले हटाउन सक्नुहुन्छ। ग्रानाइट 500 देखि 600 पर स्क्वायर फिटसम्म पर्ने हुन्छ, जसको कारणले गर्दा तपाईँको घरको बजेट अलिक कम भएर आउँछ। यदि अप्पर टेरेसमा टाइल लगाउनु भएको छ भने अहिले टाइल नलगाई वाटर प्रुफिङ र कोरा मसिनो लगाएर छाडिदिनुहोस् र पछिल्लो समयमा तपाईँसँग पैसा भएपछि त्यसमा टाइल्स लगाउन सक्नुहुन्छ। लोवर टेरेसमा सबैले देख्ने ठाउँ हुन्छ र त्यो ठाउँमा अनिवार्य रूपमा टाइल्स राख्नु पर्यो र अहिलेको समयमा यदि बजेट छैन भने तपाईँले अप्पर टेरेसमा टाइल नराख्दा पनि खासै फरक पर्दैन। यसै गरी अर्को बजेट लिमिटिङ आइडिया भनेको यसै गरी बाथरुमको भित्तामा पनि तपाईँको 8 फिटसम्म नै टाइल आवश्यक हुँदैन। यदि तपाईँलाई घरको बजेट घटाउनु छ भने 8 फिटको सट्टामा तपाईँ 5 फिटसम्म मात्र बाथरुमको भित्तामा टाइल लगाउनुहोस्। यस्तो गर्दा फिनिसिङ मटेरियलको क्वान्टिटी घट्छ र तपाईँको घर बजेटमा ल्याउन सकिन्छ। यदि तपाईँलाई पनि यसै गरी बजेट घटाउन सक्ने विभिन्न आइडिया थाहा छ भने तपाईँले पनि तलतिर कमेन्ट गरिदिनु होला।